नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ धरणीधर खतिवडा। लामो समय निजामती सेवामा सेवारत रहनुभएका उहाँ नेपाल सरकारको पूर्व सामान्य प्रशासन सचिवबाट सेवा निवृत्त रहनुभएको छ। निजी क्षेत्रको लामो अनुभव, त्यसैगरी संघीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको उहाँ महानिर्देशकका रूपमा रहेर सेवा गर्नुभयो। उहाँसँग सरकारी र निजी क्षेत्रको लामो अनुभव र विज्ञता रहेको छ। आज उहाँसँग हामी देशको समसामयिक राजनीतिक विषय, निजी क्षेत्रले देखाएको पछिल्लो समयको अविश्वास सरकारप्रतिको लगायतका विषयमा साक्षात्कार गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल नमस्कार।
लामो समयपछि तपाईँको विज्ञ विचार सुन्ने अवसर प्राप्त भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दुई तिहाईको लगभग सरकारभन्दा पनि फरक नपर्ला, तर पनि सरकारसँग निजी क्षेत्र लगायत अन्य क्षेत्र पनि ढुक्क रहन सकेको अवस्था छैन। त्यहाँबाट कार्यक्रम सुरुवात गरौँ।
हुन्छ,
किन होला?
यो मेरो अनुभवमा यो सरकार बन्नुभन्दा अगाडि पटक पटक फेरबदल भइरहने सरकारको अस्थिर नीति र निजी क्षेत्रलाई एक्सट्र्याक्टिभ इकोनोमीको, एक्सट्र्याक्टिभ इकोनोमी भनेको उनीहरूबाट कर लिने, त्यो उनीहरूको फेभरमा, जनताको फेभरमा काम नगर्ने र आफूलाई चाहँदाखेरि निजी क्षेत्रबारे बढाइ चढाइ कुरा गर्ने, भाषण गर्ने, तर नीतिको व्यवहारिक कार्यान्वयनमा सरकार चुकेको मलाई लाग्छ।
हजुर
प्रजातन्त्रको पुनर्प्राप्तिपछि धेरै हदसम्म महेश आचार्य र रामशरणको महतको पालामा केही काम भयो होला निजी क्षेत्रसँग मिलेर, तर त्यसपछि फेरबदल भएका सरकारहरूले निजी क्षेत्रलाई विश्वासमा लिन नसकेको हाम्रो इतिहास छ। त्यो इतिहासबाट गुज्रेको निजी क्षेत्र दुई तिहाईको बहुमत आएको सरकारले अहिले सरकार बनाइसकेपछि धेरै त भएको छैन, तर भएका केही घटनाका कारणले निजी क्षेत्र त्यति आश्वस्त हुन सकेको छैन। उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक एउटा ठुलो संस्था हो र त्यसले चाहे वस्तुगततिरको होस्, चाहे एसोसिएटतिरको होस्, चाहे सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व गर्छ।
हजुर
उनीहरूको प्रतिनिधित्व, उनीहरूको भावनाको, उनीहरूको विचारको, उनीहरूले भोगिरहेको पीडाको समेत प्रतिनिधित्व गर्ने भएको हुनाले निजी क्षेत्रले पछिल्लो चरणमा आएर निजी क्षेत्र सहयोगी मात्रै होइन, आर्थिक विकासको प्रमुख इन्जिन हो। त्यस निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको आर्थिक वृद्धि दरलाई माथि उकाल्न सकिन्छ, आर्थिक विकासलाई माथि लान सकिन्छ भनेर चाहे त्यो महासङ्घ होस्, चाहे त्यो परिसङ्घ होस्, त्यसले पटक पटक सरकारलाई सुझावहरू पनि दिएको छ।
हजुर हजुर
र यो पछिल्लो कार्यकालमा आएर दुईटा कुरा हामीले हेर्नुपर्छ। एउटा इन्डस्ट्रियल इथिक्सभित्र बस्ने र बिजनेस इथिक्सभित्र बस्ने निजी क्षेत्रले डराइरहनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
हजुर
अब बजेट जेठ 15मा आउँदैछ, नीति तथा कार्यक्रम पारित भइसकेको अवस्था छ। त्यस कारणले यो सरकारले निजी क्षेत्रप्रति त्यो नीति र कार्यक्रममा भए अनुसारको व्यवहार र हाम्रो एडमिनिस्ट्रेटिभ प्रोसेसलाई सिम्प्लिफाइड गरेर निजी क्षेत्रलाई एउटा देश विकासको सहयात्रीको रूपमा स्वीकार गर्छ कि गर्दैन, we have to see.
हजुर
हामीले हेर्न पर्नेछ कि केही समय पर्खिनु पर्नेछ। तर मलाई लाग्छ कि देश र जनताप्रति उत्तरदायी, चाहे त्यो सरकार होस्, चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो इकोनोमिक ग्रोथमा अगाडि बढिरहेका दुईटा ठुला छिमेकी अर्थतन्त्र लिएका नीति र व्यवहारहरू हुन्, त्यसबाट असल पाठ सिकेर पनि यहाँका नेताले, यहाँका कर्मचारीले त्यो अनुसारको आफ्नो सोचमा र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा एउटा सकारात्मक भावको व्यवहार प्रदर्शन गर्छन् भन्ने कुरामा म आशावादी चाहिँ छु।
हजुर।
तर मैले पनि हेर्नुपर्छ साक्षीको रूपमा अहिले त, किनभने प्रभाजी म अहिले मेन स्ट्रिममा छैन, तपाईँले बोलाइदिनु भयो त्यसको लागि धन्यवाद।
हजुर हजुर
निजी क्षेत्रभित्र पनि सबै असल नहुन सक्छन्, त्यहाँभित्र पनि केही व्यक्ति विशेषका इन्ट्रेस्टहरू हुन सक्छन् र मुलुक अहिले ग्रे लिस्टमा परेको अवस्था छ।
हजुर। हजुर।
त्यो ग्रे लिस्टबाट माथि आउनको लागि सरकार र निजी क्षेत्र दुइटैले इथिकल एडमिनिस्ट्रेटिभ बिहेभियर सरकारले देखाउनु पर्छ भने इथिकल इन्डस्ट्रियल र बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने जिम्मा निजी क्षेत्रको पनि हो।
निजी क्षेत्र र सरकार बीचको सम्बन्धको मूल कडी के होला भन्ने प्रश्न जोड्दै थिएँ, यहाँले यो विषयमा जोड्दै पनि हुनुहुन्थ्यो। यहाँसँग निजामती सेवा र निजी क्षेत्र दुवैको चाहिँ जानकारी छ, विज्ञता छ। यो के कुरामा चाहिँ चुकिराखेको जस्तो महसुस भएको छ यहाँलाई चाहिँ?
एउटा नीति ल्याउने सरकार 6 महिनापछि फेरिने बित्तिकै सरकारको दृष्टिकोण फेरिने, कर्मचारीमा केन्द्रीकृत मानसिकता मात्रै हुने र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण
हजुर।
मुख्य सचिवदेखि तलसम्म शाखा अधिकृतसम्म त्यो असाध्यै कन्जर्भेटिभ पनि हुने र उनीहरूले व्यवहार गर्दा
हजुर।
मन्त्री परिषदका सदस्यहरूको अनुहार हेरेर व्यवहार गर्ने, औद्योगिक नीतिमा यो फेरबदल गर्नुपर्छ र औद्योगिक नीतिले दिएका नियमावलीले दिएका छुटहरूलाई आर्थिक ऐनले काट्न पाउँदैन भनेर इन्टरभेन्सन गर्न गरे पनि देखिएन। र अर्को कुरा, सरकारमा रहेर मैले हेर्दा
हजुर।
निजी क्षेत्र जुन रूपमा उत्पादन र उत्पादकत्वसँग जोडिनु पर्ने हो त्योसँग नजोडिएर ट्रेडिङ बिजनेसतिर बढी गए जस्तो भएर रोजगारीको सृजना गर्ने, गरिबी हटाउने, कृषिको उत्पादकत्व बढाउने र कृषि क्षेत्रलाई कृषिसित सम्बन्धित लघु तथा मध्यम उद्योग अथवा फुड प्रोसेसिङ इन्डस्ट्रिजतिर लाने हिसाबमा निजी क्षेत्रले पनि त्यति योगदान गरेको देखिएन।
हजुर। हजुर।
तर त्यति भन्दा भन्दै पनि अघि नै मैले भने यो लिग्यासी बिचको केही एक्सेप्सनल पिरियडलाई छोडेर, महेशजी र रामशरण महतजीको पिरियडलाई छोडेर सरकारमा फेरबदल हुने बित्तिकै नीतिहरूमा परिवर्तन भएको देखिन्छ।
हजुर।
चाहे त्यो विद्युतीय कारको ट्यारिफ रेट होस्, कहिले विद्युतीय कारको ट्यारिफलाई माथि गरेर चक्लेटलाई छुट दिने नीति पनि हामीले देख्यौँ।
हजुर।
र यस प्रकारले नीतिको स्थिरता
हजुर।
नदेखिएको हुनाले ब्युरोक्रेसीले पनि त्यो अनुसार काम गर्न सकेन। त्यहाँभित्र पनि सबै असल छन् भन्ने होइन, बट त्यहाँको ब्रिलियन्ट क्याडरले पनि आफ्नो हैसियतबाट
हजुर।
निजी क्षेत्रलाई त्यो विश्वास दिलाउने काममा शासकीय वृत्तमा भनेको पोलिसी लेभलमा मन्त्री प्रधानमन्त्रीलाई त्यो एउटा डुइङ बिजनेस क्लाइमेटको अवस्थालाई सुधार गर्ने विषयमा नेपालको निजामती प्रशासनले त्यति बढी योगदान गर्न सकेन।
के कस्ता चुनौती चाहिँ हुँदा रहेछन् यहाँ पूर्व सामान्य प्रशासन सचिव हुँदा? अघि हामीले जोड्यौँ सरकार र निजी क्षेत्र बीचको सम्बन्धको कडीमा चाहिँ मूल कडी के हुन सक्छ भन्दै गर्दाखेरि यहाँ पूर्व सामान्य प्रशासन सचिव हुँदा के कस्ता दबाब आउँदा रहेछन्, काम गर्न कतिको असहज हुँदो रहेछ, के कस्तो अनुभव हुँदो रहेछ?
यो म प्रभाजीले समय दिनुहुन्छ भने म त्यसको भिक्टिम पनि हुँ।
म सामान्य प्रशासन सचिव हुनुभन्दा 2 दिन अघि तत्कालीन सामान्य प्रशासन सचिव, म नाम लिन्न, मेरो साथी हो, उहाँको कार्यालय परिसरभित्र र उहाँको कार्यकक्षभित्र ट्रेड युनियनले गरेको गुन्डागर्दीको कारणले उहाँ प्रेसरको बिरामी हुनुहुँदो रहेछ।
हजुर। हजुर।
प्रेसर हाई भयो, उहाँले खप्न सक्नु भएन। र तपाईँलाई अचम्म लाग्ला, यो मैले झुटो कुरो गरे होइन। He left the premises without informing even the wife, even his wife. र 2 दिनपछि पत्ता लाग्यो कि उहाँ देवघाटतिर जानुभएको रहेछ। र मैले जिम्मेवारी सम्हाल्दा मलाई पनि धेरै धम्की र धेरै चुनौतीहरू आए। इभन विभागीय मन्त्रीले मसँग गरेको व्यवहारको कारणले, मलाई नाम त याद छैन, उहाँ सिराहाको हुनुहुन्थ्यो, त्यति बढी पढे लेखेका पनि हुनुहुन्न थियो, उहाँलाई बाबुराम भट्टराईजीले आफ्नो क्याबिनेटबाट बर्खास्त गरेको इतिहास छ। सरिता गिरी श्रम मन्त्रीबाट बर्खास्त भए जस्तै बाबुराम भट्टराईले त्यति गरिसकेपछि मैले none other staff
हजुर। हजुर।
except Ministry of General Administration is allowed within the premises of General Administration Ministry, Ministry of General Administration भनेर जम्मा 3 दिन
हजुर।
मैले त्यसरी बन्देज लगाएर सरुवाको कामलाई प्रचलित ऐन कानुन र परम्परा मिचेर अगाडि बढाउँदा, लिएर अगाडि बढाउँदा मन्त्री मध्येकै केहीले र भूतपूर्व मन्त्रीले "You have converted the ministry into the military barrack" भनेर म प्रति आक्षेप लगाएको र म नाउँ लिन्न। युनियनको कुरा सुनेर तत्कालीन क्याबिनेटको उप प्रधानमन्त्रीले क्वार्टरमा बोलाएर मेरो आत्मसम्मानमा चोट पुग्ने गरी उनले बोलेका तीखा वचन र अपमानपूर्ण रवैया पनि सहेर त्यसको करिब 2 वर्षपछि शान्ति सचिवबाट म रिटायर भयो। त्यस कारणले जुन खालको आचरण, शिष्टता, नम्रता, बोलीमा शालीनताको
हजुर।
अपेक्षा गरिएको थियो, युनियनका नेताहरूबाट त त्यो प्राप्त भएन नि। मलाई अचम्म लाग्दो कुरा, आज ट्रेड युनियन दलगत हिसाबमा छ भन्दा कोही पत्याउँदैन, विरोध भइराखेका छ।
हजुर।
तर तत्कालीन क्याबिनेटको सिटिङ डिपुटी प्राइम मिनिस्टरले एउटा युनियन कुनैबाट आएको 74 जनाको लिस्ट, सरुवाको लिस्ट जस्ताको तस्तै थमाइदिनु पर्यो, गरिदिनु पर्यो भनेर मलाई दिनुभयो। मैले सक्दिनँ भने मन्त्रीको पिए र मन्त्रीले आफैले गर्यो। मैले सुशासन ऐनको हवाला दिएँ। उपसचिवसम्म सरुवा गर्ने अधिकार सचिवलाई हुन्छ। त्यस कारणले मैले ऐन कानुन मिचेँ भने मलाई जे कारवाही गर्नुपर्छ त्यो गर्नुहोस्, तर ऐन कानुन अनुसार मेरो क्षेत्राधिकारभित्र गर्ने काममा none other than the Prime Minister of Nepal, त्यो पनि रिटन अर्डर आयो भने मात्रै म त्यो मान्छु भनेपछि मेरो उजुरी लिएर बाबुराम भट्टराईका पुगेका मान्छेहरूले पनि पछि सुने मैले, त्यो धरणी त्यस्तै छ, त्यस कारण त्यसले नराम्रो गर्यो भने कारवाही गरौँला, तर त्यसलाई अन्नेसरी इन्टरभेन्सन तपाईँहरूले नगर्नुहोला उहाँले भन्नुभयो अरे।
हजुर। हजुर।
तर सामान्य प्रशासन मन्त्रालयमा करिब 8-9 महिना मात्र बस्न पाएँ म। सायद मेरो उपयोगिता तत्कालीन सरकारले त्यतिका लागि मात्रै ठानेको थियो। त्यसपछि म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फेरि सरुवा भएँ। त्यस कारणले युनियनको बारेमा यति मात्रै छैन कुरा, धेरै कुरा छ। मैले तपाईँलाई भने, तपाईँको अगाडि मैले बोल्दा, तपाईँले मसँग व्यवहार गर्दा भगवान्ले जिब्रो एउटा मात्रै दिएको छ। शालीनता, विनम्रता, सहनशीलता कर्मचारीमा भएन भने त्यसै उसलाई सिभिल सर्भेन्ट भने होइन। He is not the master of the people. He or she Should act as a servant of the people, keeping in mind the constitutional and legal norms.
हजुर। तर मैले यहाँलाई रोकेँ, तर पछिल्लो समय नयाँ सरकार गठन भइसके पछाडि निजामती सेवामा कार्यरत कर्मचारीहरूको बोली वचनमा परिवर्तन आए भन्ने सुन्न थालिएको छ, काम गराइमा परिवर्तन आयो भन्ने सुन्न थालिएको छ। र यहाँले जोड्दै हुनुहुन्थ्यो ट्रेड युनियनको विषय, यहाँले पनि चाहिँ भिक्टिम रहेर त्यहाँ काम गर्नु पर्यो।
पनि काम गर्यो।
अबको सरकारले ट्रेड युनियनहरू खारेज गर्छु भनेर बोलिराखेको छ, यसमा यहाँले विश्लेषण कसरी गर्नुहुन्छ?
प्रभाजी, यो सरकार फेरिने बित्तिकै कर्मचारीको व्यवहार फेरियो भन्ने जुन कुरा छ, म अङ्ग्रेजी शब्द भन्छु है त,
हजुर,
Administrative system is the sub system of the political system.
Sub system of political system.
Political system.
हजुर,
Administrative system is the sub system of the political system, अथवा राजनीतिक प्रणालीको उपप्रणाली मात्रै हो। त्यस कारणले प्रधानमन्त्री, मन्त्रीहरूले कस्तो आचरण देखाउँछन् र कस्तो व्यवहार गर्छन् भन्ने कुरासँग पनि कर्मचारीको कार्यव्यवहार
हुन्छ।
प्रभावित हुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूले समय पालन र अन्य कुरामा नियमितता देखाएपछि कर्मचारीको बोली वचनमा परिवर्तनको आभास तपाईँले दिनुभयो। एउटा कुरा, राजनीतिक नेतृत्वले नागरिकलाई नभई नहुने लाइसेन्सदेखि पासपोर्टदेखि अरू कुराको डेलिभरी जुन छ, त्यो डेलिभरीलाई अलिकति इफेक्टिभ बनाउने जुन प्रयास अहिले गरेको छ, त्यो इफेक्टिभनेसमा कर्मचारीले सहयोग गरेका छ।
हजुर,
गर्ने त त्यही प्रशासनिक संयन्त्रले हो।
हजुर,
हिजो लाइसेन्स कसरी छापिन्थ्यो, आज लाइसेन्स कसरी छापिन्छ, हिजो परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा लाइन कति लाग्थ्यो, अहिले कस्तो छ, यी केही छिटपुट प्रयासहरूले पनि नेपालको निजामती सेवाले डेलिभर गर्न सक्छ। चाहे त्यो 36 सालको जनमत सङ्ग्रह होस्, चाहे 46 सालको प्रजातन्त्रको पुनर्प्राप्ति होस्, चाहे 62-63 मा आएको पोलिटिकल प्याराडाइम सिफ्टमा कर्मचारीले, धेरैजसो कर्मचारीले काम गरेकै हो। तर पोलिटिकल लिडर्सहरू भाषण मात्रै गर्ने, काम नगर्ने र नीतिगत भ्रष्टाचारतिर आँखा चिम्लिने र अरू संस्थागत भ्रष्टाचार र व्यक्तिगत भ्रष्टाचार रोक्नेतर्फ केही नहुने र त्यो भ्रष्टाचारलाई पोलिटिकल प्याट्रोनेज पनि पाइने, पोलिटिकल प्याट्रोनेज पाइसकेपछि एडमिनिस्ट्रेटिभ अथोरिटीमा माथिल्लो तहमा बसेका सहसचिवभन्दा माथि उनीहरूले प्याट्रोनेज दिने भए।
हजुर,
अब म यो वाक्यलाई टुङ्ग्याउँछु र भन्छु, किटान गरेर भन्छु,
हजुर,
यदि सचिव भ्रष्ट छैन भने मन्त्री हत्तपत्त भ्रष्ट हुन सक्दैन। ठिक त्यस्तै यदि मन्त्री भ्रष्ट हुँदैन भने त्यो मन्त्रालयको सचिव र त्यसभन्दा तलको
कर्मचारी।
कर्मचारी भ्रष्ट हुँदैन। त्यस कारणले मुलुकको कार्यकारी प्रमुखको रूपमा भएको प्रधानमन्त्री वेस्ट मिनिस्ट्री स्टाइलमा चलेको अहिलेको हाम्रो सिस्टम भनेको मन्त्रीहरू प्रधानमन्त्री र सदनप्रति जिम्मेवार हुनुपर्छ।
हजुर, हजुर। यहाँले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको थियो? नतिजा आइसके पछाडि के खालको अपेक्षा थियो, के भयो भन्ने अलिकति परिवर्तन आयो भन्ने पक्कै पनि लाग्यो होला, तर के सोच्नु भएको थियो?
मैले सोचेको स्पष्ट थियो कि पिपुललाई टेक it for granted लिने र सत्ता र शक्तिको स्वार्थमा मात्रै I am the state, I am the party, I am above the law भनेर सोच्ने जुन राजनीतिक प्रमुख राजनीतिक दलहरू थिए, त्यसबाट जनताको आक्रोश बढेको अवस्था थियो।
हजुर, हजुर, हजुर,
जनता आफै अधीर भएर बसेका थिए।
त्यो पीडा परिवर्तनको लागि अभिव्यक्त भएको हो। केही बुद्धिजीवीले भने जस्तै, केही राजनीतिक नेताले भने जस्तै यो परिवर्तन नेपाली जनताले ल्याएको परिवर्तन हो।
हजुर।
त्यो नेपाली जनताले ल्याएको परिवर्तन नस्वीकार्नु भनेको आफू सकिनु हो।
हजुर।
त्यसकारणले यो परिवर्तनलाई तपाईँ हामी सबैले स्वीकार गरेर उनीहरूको हनीमुन पिरियडसम्म आइपुगेका छैनन् उनीहरू भनेपछि let them work. जनता त सबैभन्दा माथि छन्, त्यसैले जनतालाई जनार्दन भनिन्छ।
हजुर।
जनताले वाच गरिराखेका हुन्छ, जनताभन्दा ठुलो शक्ति हुँदैन। तपाईँले भर्खरै सम्पन्न
हजुर।
चाहे हङ्गेरीको चुनाव हुनु हेर्नुहोस्, चाहे वेस्ट बेङ्गालमा ममता बनर्जीको इलेक्सनमा भारतीय जनता पार्टीले ल्याएको ल्यान्डस्लाइड भिक्ट्री र भारतको त्यत्रो जनसङ्ख्यामा नामेट हुँदै गएको वामपन्थी शक्तिलाई हेर्नुभयो भने मैले जे गर्दा पनि हुन्छ, मेरा पेड कार्यकर्ता क्याडर बेस होस् या मास बेस होस्, ती कार्यकर्ताबाट मैले वाइ वाइ पाइरहन्जेल मैले जनताको स्पन्दन, जनताको पीडालाई बुझ्न सकेको छुइनँ र जनतासँगको संवाद
हजुर।
कार्यमूलक, उद्देश्यमूलक र सौम्य छैन भने जनताले परिवर्तन खोज्छन्। त्यसकारण फागुन 21 को निर्वाचनलाई मैले आम नेपाली जनताको धैर्य धारणको बाँध फुटिसकेपछि जनताले प्रस्तुत गरेको त्यो असन्तोष र असन्तुष्टिको झिल्को हो।
हजुर।
त्यसैको कारणले दुई तिहाईको झन्डै बहुमतसहित नयाँ पार्टी सत्तामा आएको छ। कुनै पनि परिवर्तन त्यसै आउँदैन। त्यस कारणले जेनजीको जुन आन्दोलन हो, त्यो आन्दोलनले सुशासन, भ्रष्टाचारको नियन्त्रण र जनताको पीरमर्का हेरेर मुलुकलाई स्तरोन्नतिमा लैजाने जिम्मेवारी यो सरकारलाई दिएको छ।
हजुर।
त्यस कारणले एउटा साक्षी भावले म के भन्छु भने जीवनको यो उत्तरार्धमा नेपाल र नेपालीको भविष्य उज्जवल होस्। मैले बाँचुन्जेल त्यो देख्न नपाए पनि मेरा सन्तान र सन्ततिले विदेशको पीडा नभोगुन्। तपाईँ त अलिक भर्खरकै हुनुहुन्छ, तपाईँले देख्नुहोला। तर तपाईँको प्रश्नको उत्तर के हो भने परिवर्तन एक्लै आउँदैन, त्यो जनताको असन्तुष्टिको एउटा विस्फोटन हो।
धरणीधर सर, म यहाँलाई विश्रामपछि फेरि यो विषयमा जोड्छु।
हुन्छ हुन्छ,
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निजामती सेवा र निजी क्षेत्र दुवै क्षेत्रको जानकार राख्नुहुने विज्ञ धरणीधर खतिवडा सर, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
नेपाल सरकारको विषय जोड्दै थियौँ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनले लिएर आएको एउटा खालको परिवर्तनको हामी विषय कुराकानी गर्दै थियौँ। अब बजेटको विषयमा पनि कुरा गरौँ न। जेठ 15 गते आउने आर्थिक विधेयक वार्षिक बजेटले कस्तो रणनीतिक सुधार ल्याउँछ वा कस्तो रणनीतिक सुधार हुनुपर्छ बजेटमा?
कुरा स्पष्ट छ, नेपालको अर्थतन्त्रको मेरुदण्ड वा प्रमुख आर्थिक क्षेत्र भनेको कृषि, पर्यटन र ऊर्जा नै हो।
हजुर।
र त्यसको साथसाथै बलियो गुणस्तरीय पूर्वाधार हो। तर ती सबैभन्दा पहिले के आउँछ त भन्दाखेरि त्यो सबैभन्दा पहिले सुशासन आउँछ।
तपाईले तपाईको इन्स्टिट्युसनभित्र, तपाई कार्यरत रहेको इन्स्टिट्युसनभित्र, म उदाहरण दिएर भन्छु, राम्ररी काम गर्नु भएन भने यहाँको सञ्चालक समितिले चाहेर पनि वा बोर्ड अफ डाइरेक्टर्सले चाहेर पनि इच्छित प्रतिफल प्राप्त हुँदैन।
हजुर,
त्यसकारण सुशासन, गुड गभर्नेन्स भनेको कर्पोरेट सेक्टरमा पनि गुड गभर्नेन्स चाहियो र सरकार ड्राइभिङ सिटमा बसेका हुनाले त्यहाँ त गुड गभर्नेन्स चाहियो चाहियो।
हजुर, हजुर,
त्यो चाहियो भनेको पोलिटिकल लेभलमा पनि क्याबिनेटका सदस्यहरूको आचरण, काम गराई त्यो शङ्का लाग्ने खालको वा भ्रष्ट हुनु भएन र कर्मचारी प्रशासनलाई पनि नियम कानुन अनुशासन र निजामती सेवाको आचरण अनुसार सञ्चालन गर्ने विषयमा कार्यकारीले लिएका कदममाथि कहिलेकाहीँ देखिन्छ अन्य क्षेत्रबाट अथवा न्यायिक क्षेत्रबाट कुनै अवरोध सृजना हुनु भएन।
हजुर, हजुर, हजुर,
कुरो के हो भने त्यो बजेटमा राम्रो काम गर्नलाई पुरस्कार र नराम्रो काम गर्नलाई दण्ड दिने स्पष्ट मापदण्ड सहितको कार्यक्रम आउँदा आजको संसार डिजिटल भइसकेको छ र उनीहरूले नीति तथा कार्यक्रम ल्याउँदाखेरि आफ्नो बाचापत्रमा राखेकै कुराहरू अगाडि ल्याएको छ।
हजुर, हजुर,
सुशासन र कायम गर्दै भ्रष्टाचारलाई निर्मम रूपमा इन अल लेभल्स, म अहिले भन्छु तपाईँलाई एउटा अङ्ग्रेजी फेरि शब्द वाक्य कायम गर्दै कृषिलाई उद्योगसँग र रोजगारीसँग, औद्योगिक अर्थतन्त्रलाई अगाडि बढाउन चाहिने सरकारबाट चाहिने, चाहे त्यो कर छुट होस्, चाहे त्यो जग्गा प्राप्ति होस्, चाहे त्यो वनले लगाउने झन्झटका कुराहरू हुन्, यी कुरामा सरलीकरण गर्दै सरकारले जुन लगानी एक्सप्रेसको नीति ल्याएको छ, यो अहिलेको नीति कार्यक्रममा लगानीकर्तालाई यहाँभित्र लगानी गर्न र लगानीको प्रतिफल लैजाने एउटा सुरक्षित, भरपर्दो र बिना प्रशासकीय झन्झट सहितको एउटा कन्डुसिभ, अघि पनि मैले भने, conducive doing business climate in the industrial and business sector, त्यो काम गर्नुपर्छ।
हजुर, हजुर, हजुर,
ऊर्जालाई मुलुकभित्र ऊर्जाको खपत बढाउँदै ऊर्जा निर्यात गर्ने र निजी क्षेत्रलाई ऊर्जा उत्पादन गर्ने मात्रै होइन, विद्युत प्रसारण लाइनदेखि लिएर ती कुरामा निजी क्षेत्रलाई कर्मचारीले दुःख नदिने प्रकारले खुला, स्पष्ट र पारदर्शी नियम नियमावली विद्युत प्राधिकरण र विद्युत नियमन आयोग र विद्युत विभाग मार्फत मैले केसरा केसरा केलाएर तपाईँलाई भनेको छु, त्यसमा आउनुपर्छ।
हजुर,
कृषिको जुन परम्परागत मन्त्रालयको काम गराइ छ, चाहे त्यो कृषि अनुदानको पक्षमा होस्, चाहे मल खरिदको पक्षमा होस्, यी किसानलाई आवश्यक पर्ने फार्मर्स फ्रेन्डली नीति तथा कार्यक्रम ल्याएर बिचौलियाको जन्जालबाट किसानलाई छुटाउँदै from the very harvesting period final to the level of the consumer भनेको बजारसम्मको एक्सेसिबिलिटी, त्यो पहुँच किसानले पाउन्।
हजुर,
ऊर्जाको मैले भनिहालेँ।
हजुर,
पर्यटन अहिलेसम्म नेपालमा आध्यात्मिक पर्यटन अगाडि बढेकै छैन। त्यसमा पर्यटनको डाइमेन्सन हेरेर
हजुर,
पर्यटनदेखि लिएर धार्मिक पर्यटनदेखि लिएर कृषि पर्यटनदेखि लिएर त्यो पर्यटनको क्षेत्रमा हाम्रा गाउँ घरमा भएका सुदूर पूर्वको पाथिभरा मन्दिरदेखि लिएर
हजुर, हजुर,
बाजुरा बैतडीमा भएका मन्दिरहरूदेखि लिएर सम्पूर्ण कुरालाई यद्यपि नीति तथा कार्यक्रममा छ, त्यो सौम्य उपस्थिति देखाउने भनेको हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य
सर, मैले यही बिचमा रोकेँ यहाँलाई। यो सबै कुराको आवश्यकता छ, नीति तथा कार्यक्रममा समेटिएको छ, तर लगानीको अवस्था र नेपालको अर्थतन्त्रलाई हामीले यसो पल्टायौँ भने अलिकति धराशायी अवस्थामा छ। ब्याङ्कमा थुप्रिएको पुँजीप्रति उद्यमी व्यवसायीको खासै लगाव पनि देखिएको छैन।
छैन।
यो गहन प्रश्नमाथि पनि छलफल गरौँ न।
लगानीको जुन प्रतिबद्धता हुन्छ त्यो प्रतिबद्धता अनुसार लगानी भित्र्याउनको लागि मैले फेरि त्यही कुरो भने, पोलिसी लेभलमा, ऐन कानुनको लेभलमा र प्रक्रियाको लेभलमा, तिनवटा लेभल भनौँ। तपाईँका कोही मान्छे किन आउँछ नेपालभित्र, कोही मान्छे किन आउँछ, जबकि 140 करोड जनसङ्ख्या भएका दुईटा छिमेकी मुलुक छन्। हामी निजी क्षेत्रलाई जहिले पनि नकारात्मक दृष्टिकोणले हेर्ने र उद्यमीले नाफा कमाएको विषयलाई हामीले सजिलैसँग पचाउन नसक्ने राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्वको सोचमा बदलाव नभएसम्म त्यो हुँदैन भनेर नि यो लगानी एक्सप्रेस नीति अहिले ल्याइएको छ। सरकारले भन्न सक्नु पर्यो, हामी साउथ एसियन कन्ट्रिजमा अहिले यस्तो अवस्थामा लगानीको राम्रो वातावरण तयार गरेर छौँ र परराष्ट्र मन्त्रालयको आर्थिक कूटनीति हाम्रा नियोग र एमएससीले गफ गरेर बस्ने होइन, त्यहाँको निजी क्षेत्रका व्यवसायीलाई खाडी क्षेत्रका हुन् या युरोपका हुन् या जापान र अमेरिका जस्ता या दक्षिण कोरिया जस्ता हुन्, त्यहाँका व्यवसायीलाई नेपालमा अहिले यो सरकार आएर यो अनुसारको वातावरण ल्याएको छ।
हजुर।
हिजो तपाईँले भन्नुभयो ठिक हो, अलिकति ग्यापै भयो, लगानीको अभाव छ, ब्याङ्कमा पैसा थुप्रेको छ, निजी क्षेत्र लिन चाहँदैन, यो क्राइसिस अफ कन्फिडेन्स हो।
हजुर।
र त्यो पैसालाई कसरी उपयोग गर्ने कुरा मात्रै होइन, हाम्रा धेरै कल्याणकारी कोषहरू छन्, प्रहरी कल्याणकारी कोष, सैनिक कल्याणकारी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, त्यहाँ थुप्रिएका पैसालाई उत्पादनशील क्षेत्रमा कसरी लाने भन्ने कुरामा सरकारले भइरहेका ऐन नियममा फेरबदल गर्नुपर्छ भने फेरबदल गरेर एउटा सहजीकरण गर्नु पर्यो। एउटा कुरा तपाईँले भने साँचो के हो भने जबसम्म स्वदेशको निजी क्षेत्र उत्साहित हुँदैन तबसम्म हतपत विदेशीले लगानी गर्दैन।
गर्दैन।
आफ्नो घर सफा नगर्ने र सफा गर्नलाई बाहिरबाट कुचो लिएर कोही आइदियोस् भनेर सोच्नु यथार्थपरक छैन। त्यसले गर्दाखेरि नेपालको राष्ट्रको इन्स्टिट्युसनल इमेज
हजुर।
अहिलेको आवश्यकता आर्थिक पुनरुत्थान नै हो।
हजुर।
अहिले मान्छे बादमा रमाउँदैन, थाकिसक्यो, अहिले अरू कुरामा रमाउँदैन। त्यसैले मलाई कहिलेकाहीँ त्यो हिन्दी सिनेमाको रोटी कपडा और मकान भन्ने धेरै अगाडि बनेको त्यसको सम्झना हुन्छ।
हजुर।
जबसम्म नेपाली जनताले आनन्दले आफ्नो रोटी आफै उब्जाउन सक्दैन, जबसम्म मकान त्यो हुँदैन।
हजुर।
संविधानले भनेको छ आवासको हक मौलिक हकमा छ। त्यो आवासको हक मौलिक हकमा भइसकेपछि नीति त्यसरी जाओस्, कार्यक्रम त्यसरी आओस्। अघि मैले भने जस्तो कृषि क्षेत्र, ऊर्जा, पर्यटन, पूर्वाधार र डिजिटलाइजेसनको क्षेत्रमा सरकारले राम्रो काम गरोस्। तर त्यो गर्नुभन्दा अगाडि सुशासन स्थापना गर्नमा सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रा स्थानीय सरकारहरू अगाडि नबढे हुँदैन।
हजुर। हजुर।
एउटा सानो कुरो जोडिहालौँ तपाईँले इन्टरभेन्सन गर्नुभन्दा। अख्तियारमा परेका उजुरी मध्ये करिब 30% स्थानीय निकायको भ्रष्टाचारका उजुरीहरू छन्।
हजुर।
भर्खरै महालेखा परीक्षकले 63औं प्रतिवेदन रामशरणलाई बुझाउँदा, राष्ट्रपतिलाई बुझाउँदा, सरी, बेरुजोको पहाड निक्लिएको छ। त्यस कारणले वित्तीय अनुशासन
हजुर।
समग्र सुशासनको एउटा ज्यादै महत्त्वपूर्ण पाटो हो। त्यसैले सुशासन मार्फत
हजुर।
नीतिपत्रमा उल्लेख भए जस्तै बजेटले स्रोतको अभाव छ, आकांक्षाहरू धेरै छन्, अर्थमन्त्रीले ग्राउन्ड रियालिटिजलाई टेकेर यथार्थपरक ढङ्गमा बजेट ल्याउनु पर्यो र विदेशी लगानी भित्र्याउनलाई निजी क्षेत्रका छाता सङ्गठनलाई पनि विश्वासमा लिएर उनीहरू मार्फत भारतीय लगानीकर्ता, मित्र राष्ट्र चीनका लगानीकर्ता र अन्यत्रका लगानीकर्तालाई आकर्षित गर्नु पर्यो।
तर यता उद्यमी व्यवसायीहरूलाई नेपाल सरकारले धरपकड गर्यो भन्ने गुनासो आइराखेको छ। अझ भनौँ सुन अनि थुन भनेको तर नसुनी थुनिदियो, अहिलेको सरकारले त अझ सुन्नै छोड्यो भनेर निजी क्षेत्रहरूले आवाज उठाइराखेका छन्। अब यसरी चाहिँ सरकार कठोर भएर अगाडि बढ्ने हो भने हाम्रो देशको अर्थतन्त्र कसरी अगाडि बढ्न सक्ला? अनि यहाँले भने जस्तो विदेशी लगानी आउने त परको विषय हुन जाँदैन र भन्ने पनि प्रश्न हुन सक्ला नि त।
प्रभाजी, के छ भने तपाईँले भन्नुभएको सुन र थुन यो गर्नुपर्ने हो। हतारमा कुनै पनि काम गरेर निजी क्षेत्रको मनोबल घटाउने कुरा हुँदैन। यदि कुनै निजी क्षेत्रको कुनै एकजना, दुईजना, तिनजना मान्छेले इथिक्सभन्दा बाहिर गएर, प्रचलित नियम कानुनभन्दा बाहिर गएर कुनै काम गरेको छ भने पनि due process of law follow गरेर चार्जसिट बनाएर अदालतबाट अनुमति लिएर उसका कुरा सुनेर अनि कानुनी कारवाही गर्नुपर्छ, त्यो ठिक हो।
हजुर।
र व्यापारीले पनि के भने नाफा मात्रै मेरो उद्देश्य होइन है, योभन्दा पर मेरो देश छ, योभन्दा माथि मेरो देश छ, पश्चिम महाकालदेखि पूर्व मेचीसम्म फैलिएका हाम्रा जनता छन् भनेर परिसङ्घले पनि, उद्योग वाणिज्य महासङ्घले पनि, अरू व्यवसायीले पनि जनता र देशको भलो चाहने हिसाबले आफूले नियम कानुन अनुसार मात्रै नाफा कमाउने र अनियमित काम नगर्ने भन्ने कुरातर्फ सचेत हुनु अहिलेको आवश्यकता हो।
हजुर।
त्यसैमा देशभक्ति पनि झल्किन्छ। त्यसकारणले निजी क्षेत्रको विश्वास जितेर सुनेर अनि थुन्नु भन्ने जुन कुरा छ त्यो ठिकै छ। त्यसको अर्थ के हो भने विवेकको प्रयोग होस् र सरकारले गर्ने कारबाही विवेकपूर्ण होस्, नियमसङ्गत होस् भन्ने निजी क्षेत्रको चाहना त्यो जसले पनि राख्छ।
सर, सर्वोच्चले केही त्यस्ता निर्णयहरूलाई रोकिदिएको छ र न्यायालयप्रतिको चाहिँ तपाईँको भनाइ के छ? किनभने अहिले प्रधान न्यायाधीशका विषयलाई पनि निकै चर्चामा ल्याइएको विषय थियो, कसरी हेरिराख्नु भएको छ?
अनावश्यक रूपमा कार्यपालिकाको स्वविवेकीय अधिकार र संविधानले स्पष्ट दिएको अधिकारमा बाहिरको समाजले र मिडियाले जुन रोइलो गरिराखेको छ, रोइलो एकातिर आवश्यक छैन भने अर्कोतर्फ न्यायालयले, विशेष गरेर सर्वोच्च अदालतले पनि सरकारले कर्मचारी सङ्गठनको खारेजी र विश्वविद्यालयमा हुने विद्यार्थीहरूको दलगत सङ्गठनको खारेजी र सीमा क्षेत्रमा 100 रुपियाँ भन्दा बढीको भन्सार तिर्नुपर्ने निर्णयको खारेजी र अन्य जुन प्रकारको खारेजीहरू गरेका छ, यो 2/3 भन्दा अलिकति कम सरकारको प्रतिनिधित्व भएको हुनाले, त्यो जनताको प्रतिनिधित्व गरेको सरकार भएको हुनाले त्यसले गरेका प्रत्येक कामलाई अड्को थाप्नु यो एक प्रकारको अधिसक्रियता भन्छ नि, ओभर एक्टिभिजम।
छैन।
जुडिसियल एक्टिभिजम त हुन्छ, तर जुडिसियल एक्टिभिजम कुन एक्सटेन्टसम्म त्यहाँ विवेकको प्रयोग हुन्छ कि हुँदैन भन्ने कुराको हेक्का राखेर मात्रै राज्यका तिनैवटा महत्त्वपूर्ण अङ्गले, चाहे सरकारले होस्, चाहे संसदले होस्, चाहे न्यायपालिकाले होस्, काम गर्नुपर्छ। किनभने त्यसो नगर्ने अवस्था आयो भने राम्रो स्थिति आउँदैन। त्यसैले न्याय क्षेत्रमाथि, न्याय क्षेत्रको विषयमा मिडियाका अगाडि उभिएर म किटान गरेर त केही भन्दिनँ, तर there must be a benchmark between what to do and what not to do when we are embarking on the stage of judicial activism. हामी जुडिसियल एक्टिभिजममा अगाडि बढ्दै गर्दा यो विषयको प्रभाव कस्तो छ, अपेक्षाकृत नतिजा के खोजेको थियो, यसो गर्दा नतिजा कहाँ पुग्छ भन्ने कुरा विद्वान श्रीमानहरूले सोच्नु बेस हुन्छ।
हजुर सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँसँगको अनुभवले यो एक घन्टाको समय पनि अलिक कम रहन्छ, अब कार्यक्रमबाट बिट मार्नै पर्छ। लामो अनुभव छ यहाँसँग, तर अहिलेको नेपाली समाज, सरकार र निजी क्षेत्रलाई सन्देश दिनु पर्यो भने, किनभने यहाँहरूको समयको जस्तो निजामती सेवा व्यावसायिक बन्न सकेको छैन, राजनीतिलाई पनि अव्यवसायिक रूपमा अगाडि बढाइएको छ। कस्तो समय थियो त्यो बेलामा, अबको नेपाली समाजलाई कसरी हेरिराख्नु भएको छ, सन्देश के दिने?
साँच्चै भन्ने हो भने कसैले मण्डले भन्लान्, कसैले पञ्चायती सरकारको समर्थक भन्लान्, तर प्रशासनको मात्रै कुरा गर्दाखेरि त्यतिखेर कर्मचारीमा डर, अनुशासन र भ्रष्टाचार कम थियो। तपाईँ महालेखा परीक्षकको प्रतिवेदन र अख्तियारका पुराना प्रतिवेदन हेरे हुन्छ। त्यसकारणले समाज कस्तो भयो अहिले भने तत्काल प्रतिफल खोज्ने र नकारात्मक भाष्य सृजना गर्ने केही पत्रकारका कारणले, केही सञ्चार माध्यमका कारणले लय लयमा उत्रने जुन कुरा छ, रचनात्मक सोच राष्ट्रको युनिट परिवार हो।
हजुर हजुर
परिवारभित्र सौम्यता, अनुशासन, सेवाभाव, करुणा जस्ता कुराहरू भएनन् भने जसरी परिवार विखण्डित हुन्छ, श्रीमान र श्रीमती बीचको अन्डरस्ट्यान्डिङ मिलेन भने त्यो घर बिग्रन्छ। ठिक त्यस्तै देशभित्र रहेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको उच्च तह र कर्मचारी संयन्त्र बीच एउटा राम्रो धारणा उत्पन्न होस् भन्ने विषयमा मिडियाले पनि सोचेर विचार र विवेकसम्मत कुरा गर्नुपर्छ। र अहिले डिजिटलाइजेसनको युग भयो हुनाले कसैले फेसबुक अथवा टिकटकमा केही कुरा राख्यो भने त्यो सत्य असत्य नलागी त्यसको वरिपरि घुम्ने र विश्वास गर्ने, त्यो देख्दा यो जीवनको उत्तरार्धमा मलाई के लाग्छ भने नेपाली समाजको जुन मूल्य, जुन मान्यता, जुन धर्म र पूर्वीय संस्कृतिको, ओरिएन्टल कल्चरको जुन भाव तपाईँ र ममा देखिनुपर्ने हो, तपाईँ र म भन्नाले यो समाजको प्रतिनिधित्व, त्यो भाव नदेखिएर नकारात्मक भाव बढी हाबी भएको म देख्दछु।
हजुर हजुर
त्यस कारणले यसबाट बचेर हामी सबैले आफ्नो क्षेत्रबाट, तपाईँले मिडियाको क्षेत्रबाट म केही गर्दिनँ तर मसँग आउने मान्छेलाई दिने सुझाव मार्फत अरूले राम्रो काम गरिदिए जननी जन्मभूमिश्च गरिएसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको मैले पनि 27-28वटा मुलुक घुम्ने अवसर पाएँ, तर नेपाल जस्तो सुन्दर मुलुक केही कोही छैन।
हजुर।
त्यसले गर्दाखेरि नेपाल आमाको मुहार हँसिलो बनाउने दिशामा यो समाज लागोस् भन्ने चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद प्रभाजी। जानी नजानी कथुरेर केही शब्द भने अडियन्सले सुनिदिनु भयो, श्रव्य दृश्य मार्फत मलाई यहाँ उपस्थित हुने मौका दिनुभयो। तपाईँ र एभेन्युज परिवारलाई मेरो तर्फबाट धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीसँग हुनुहुन्थ्यो लामो समय निजामती सेवामा कार्यरत नेपाल सरकारका पूर्व सामान्य प्रशासन सचिव धरणीधर खतिवडा र उहाँसँग निजामती सेवा निजी क्षेत्र दुवै क्षेत्रको जानकारी वा विज्ञता रहेका कारणले नेपाल सरकार र निजामती सेवा बीचको मूल कडीका विषयमा, नेपाल सरकारले पछिल्लो समय गरिरहेका राजनीतिक गतिविधिका विषयमा साक्षात्कार गर्यौं। आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।